गोर्खा ग्रुपका फाउन्डर मेम्बर, गोर्खा मोडल सेकेन्डरी स्कुलका प्रिन्सिपल श्री लोकमान रिजालज्यू, आज यस कार्यक्रममा नेपाल सरकारको प्रतिनिधिको रूपमा स्थानीय सरकार यो जुन कार्यालय ठाउँमा आइरहेका छौँ हामी, राप्ती गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीपक चौधरी सर, त्यसै गरी हाम्रो यो शिक्षा क्षेत्रको हामीले पढ्ने बेला हजुरहरूले कति सुन्नुहुन्छ, हजुरको मम्मी ड्याडीहरू हुनसक्छ अझ अघिल्लो पुस्ता हजुरबुवासम्मलाई पनि पढाउनु भएका महेन्द्र बहुमुखी क्याम्पसका पूर्व सहायक क्याम्पस प्रमुख एवं गुरु आदरणीय हाम्रो देवनारायण चौधरी सर, अघि कुरा भयो लोकमान सर र हाम्रो, हामीले 25-30 वर्ष अगाडि पढ्दाखेरि, क्याम्पस पढ्दाखेरि गुरुले पढाउनुहुन्थ्यो। सौभाग्यले आज हामीले यहाँ पाएका छौँ। त्यसै गरी यो जो होमस्टे छ यो कार्यक्रममा यो ठाउँमा जहिले पनि हामीले कार्यक्रमहरू हुँदाखेरि हामीले फोन गर्न साथै यति धेरै म्यानेज गरिदिएर हामीलाई सहयोग गर्नुहुने यस होमस्टेका अध्यक्ष प्रेम सर, गाउँ अगुवा लगायत सम्पूर्ण टिम, गोरखा मोडल सेकेन्डरी स्कुल र गोरखा आइडियल स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार छ। यहाँहरूले विशेष गरेर आज पढ्ने काम, विद्यार्थी भाइ बहिनीहरूले पढ्नेको क्रममा कपी कलम ल्याउनु भएको छ, यहाँहरूले टिप्नुहोला। ग्रुप डिभिजन गर्नुभएको छ सरहरूले, त्यो फर्म्याट अनुसार यो पनि आजको पढाइ हो। जस्तो अध्यक्ष को हुनुहुन्थ्यो, चिफ गेस्ट को हुनुहुन्थ्यो, प्रमुख अतिथि भनेर यहाँहरूले टिप्नुहोला र पछि रिपोर्टमा यहाँहरूले पेस गर्नुपर्नेछ। यो कार्यक्रममा विशेष गरेर हामीहरूले गोर्खा ग्रुपले सुन्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूलाई गोर्खा ग्रुप भनेको अहिले यो चाहिँ प्रोभिन्स भयो। पहिला राप्ती अञ्चल हुने बेलामा राप्ती अञ्चलका ब्रिटिस आर्मीहरूले जो देश विदेशमा गएर विश्वभरि घुम्ने क्रममा विशेष गरेर ब्रिटिस आर्मीमा सहभागी हुनुभएर आउनुभएका व्यक्तित्वहरूले शिक्षाको महत्त्व छ, सबैभन्दा ठुलो कुरो शिक्षा हो र त्यसको लागि हामीहरूले त्यो ब्याकग्राउन्ड कस्तो स्कुल हुनुपर्छ, के हुनुपर्छ भन्ने क्रममा 2055 सालमा घोराईको Gorkha International Public Secondary School 2055 सालमा सुरु भयो। त्यसपछि 2068 सालदेखि तुलसीपुरमा गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरमा सुरु भयो। त्यसपछि देउखुरी, यो पछि देउखुरीको नाम किन रह्यो, कसरी भयो भन्ने बारेमा अहिले गुरुहरूले भन्नुहुन्छ। जो देउखुरी उपत्यका छ, यो देउखुरी उपत्यकामा 2075 सालमा गोर्खा मोडल सेकेन्डरी स्कुल भनेर लमहीबाट सुरुवात भयो। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा घोषणा भइसकेपछि 2077 सालमा घोषणा भइसकेपछि 2078 सालदेखि पठन पाठनको सुरुवात गर्यो गोरखा आइडियल स्कुल लालमटियामा। र अहिले कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पढ्ने यो गोर्खा ग्रुपको एउटै ड्रेस, एउटै फी, एउटै स्ट्रक्चर, एउटै प्रोग्राम, जस्तो चारवटा स्कुलमा यो माघी प्रोजेक्ट सबै स्कुलहरूमा यो चलिराखेको छ। किन भन्दाखेरि हामी कहाँ पढ्ने बच्चा बच्चीहरूले, विद्यार्थी भाइ बहिनीहरूले दाङमा बस्ने दाङका आदिवासीहरू चौधरी समुदायको बारेमा बच्चाहरूले बुझ्नुपर्छ भनेर यो पाठ्यक्रम हाम्रै पाठ्यक्रम अनुसारै लोकल करिकुलम अन्तर्गतको कार्यक्रममा हामीले समावेश गरेर क्यालेन्डरमै राखेर यो प्रोग्राम हुने गरिराखेको छ। मा जानुहुन्छ, त्यसपछि गएर यो देउखुरी उपत्यकाको हामीहरूले खोज्दै जाने क्रममा कहाँ छ यो भन्दा हाम्रो गोरखा आइडियल स्कुल लालमटिया र गोर्खा मोडेल सेकेन्डरी स्कुल लमहीको बीच केन्द्र, बीचको क्षेत्र, जहाँ थारु समुदायहरूको बारेमा, संस्कृतिको बारेमा अध्ययन गर्न सकिने, यहाँको नाचको बारेमा अध्ययन गर्न सकिने भएर यो हामीले तेस्रो वर्ष लगातार रूपमा यहाँ हामीले यो ठाउँ छानेर आइराखेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले आफै सहभागी भएर जस्तो कतिपय कुराहरू किताबमा लेखिएका कुराहरूको कन्सेप्टको कुरा फरक तरिकाले आउला, भिडियोमा हेर्दा फरक तरिकाले आउला, तर हामी यहीँ आएर, यही ठाउँमै आएर जे यो थारु संस्कृतिको बारेमा बुझ्ने, यहाँको विज्ञ मान्छेहरूबाट हामीले जानकारी लिने र थारु परिकारको बारेमा खानेकुराहरू पनि हामीले खाना खान्छौँ यहाँ आइसकेपछि। जस्तो अध्यक्ष के के छ अरे, ढिक्री, हजुर, खरिया, पकौडा, अचार हामीले खान्छौँ है। यो पढ्ने प्लस खाने पनि छ र नाच पनि। नाच अहिले नाचको बारेमा कुन कुन नाच हो, के के नाच हो, ड्रेस के के हुन्छ भन्ने बारेमा अहिले नाच पनि हेर्नुहुन्छ हजुरहरूले। त्यसको साथसाथै यहाँहरूले थारु सङ्ग्रहालय छ, म्युजियम, यो थारु समुदायले प्रयोग गर्दै पुर्खौँदेखि प्रयोग गर्दै आउनुभएको के के सामग्रीहरू छन् भनेर सङ्ग्रहालय छ। त्यो सङ्ग्रहालयमा यहाँहरूले अवलोकन गर्नुहुन्छ, त्यहाँको नछुने त्यहाँ हैन, अहिले त्यहाँ गाइड गर्नुहुन्छ, हेर्ने। सबैले छोयो भने यहाँ 200 जनाले छुँदा त फेरि बिग्रिन्छ, अनि त्यसलाई हेर्ने के हो भनेर सोध्ने, फोटो खिच्नेले फोटो खिच्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यो सबै कुराहरूको बारेमा हामीले जानेर बुझ्यौँ भने हाम्रो उद्देश्य के छ भने थारु संस्कृतिको बारेमा आजको यो क्लासले हेर्दा सामान्य रूपमा सामान्य लागे तापनि यो थारु समुदायको बारेमा, थारूहरूको बारेमा के संस्कृति छ, के भेषभूषा लाउने, के खाने परम्परा छ भन्ने कुरा यो 50 वर्षसम्म रहन्छ। किन भन्दाखेरि हजुरहरू अहिले जति 10-11 वर्षको हुनुहुन्छ, 9 वर्षको हुनुहोला कोही, हैन? अबको हजुरहरूको एक्टिभ लाइफ कम्तीमा पनि 50 वर्षसम्म हजुरहरूको रहने भावनाले हजुरहरूले थारु संस्कृतिको बारेमा, थारु भेषभूषाको बारेमा 50 वर्षसम्म भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को वर्ष अहिले जो 5मा पढिरहनु भएको छ उहाँहरू अर्को वर्ष आउँदाखेरि यस्तै गरेर बुझ्नुहुन्छ। र विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले आज जति पनि सोधेका कुरा, सुन्नुभएका कुरा, हजुरलाई लागेका जिज्ञासाहरू लेख्नुहुनेछ र त्यो लेखेको कुरालाई रिपोर्टमा लेखेर त्यसलाई दस्तावेज बनाएर, डकुमेन्टेसन बनाएर हजुरहरूले फाइल बनाएर बुझाउनुहुन्छ। किन त्यो बुझाउनुहुन्छ भन्दाखेरि अरूलाई पनि सहज हुन्छ। होइन भने आज तपाईँहरूले रमाइलो गर्नुहुन्छ, खानुहुन्छ, हेर्नुहुन्छ, अनि त्यत्तिकै जानुभयो भने त्यसको अरूले हेर्न पाउँदैन। त्यसै कारणले हजुरहरूले राम्रोसँग जो सरहरूले बनाउनु भएको फर्म्याट छ त्यो फर्म्याटमा यहाँहरूले बनाएर पेस गर्नुहुनेछ र त्यसको नम्बर पनि हुन्छ, फेरि प्रोजेक्ट वर्कको नम्बर हुन्छ, त्यो नम्बर पाउनुहुनेछ। र आज विशेष गरेर हाम्रो विज्ञ सरहरूले भनेको कुराहरूलाई यहाँहरूले निकै सिन्सियरका साथ हैन ध्यानपूर्वक सुनेर केही त्यस्तो जिज्ञासा लागेको छ भने सोध्ने, ग्रुपमा पनि सोध्न सक्नुहुन्छ, छुट्टै पनि सोध्न सक्नुहुन्छ। हजुरहरूलाई होइन मलाई अप्ठ्यारो लाग्यो डाइरेक्ट कसलाई बुझ्ने भन्नुभयो भने सर म्याडमहरू आउनु भएको छ, हामीलाई यस्तो लागेको थियो के होला भन्ने कुराहरूको बारेमा बुझ्नुहुनेछ। र आजको खास यो कार्यक्रमको उद्देश्य के हो भने सबैभन्दा धेरैभन्दा धेरै थारु संस्कार संस्कृतिको बारेमा र यहाँहरूले बुझ्नुहुनेछ र हामीलाई विश्वास छ यो आजको यो जो कार्यक्रम छ, यो क्लास छ, यो पनि एउटा क्लास हो पढाइ, यो क्लासबाट धेरैभन्दा धेरै कुराहरू विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुनेछ भन्दै मैले कार्यक्रमको बारेमा जानकारी गराएँ। हवस्, धन्यवाद।